नमस्ते। तपाईको दायाँ हातमा जति ताकत हुन्छ बायाँ हातमा त्यति हुन्छ त? पक्कै पनि हुँदैन, हैन? किन यस्तो भयो त? जन्मिँदाखेरि त पक्कै पनि यो बराबरी नै शक्ति लिएर आएको होला दुवै हातले। दुनियाँमा थोरै मान्छेको बायाँ हातमा बढी ताकत भएको पनि देखिन्छ। किन यस्तो भयो त? अक्सर दायाँ हातमा बढी ताकत किन भयो? किनभने दायाँ हातलाई काम मिलेको छ नि त। हामी खाना खाँदाखेरि कुन हातको युज गर्छौँ? दायाँ हातको। केही सामान उचाल्दाखेरि कुन हातको युज गर्छौँ? दायाँ हातको। लेख्दाखेरि कुन हातको प्रयोग गर्छौँ? दायाँ हातकै। अथवा कसैले बायाँको प्रयोग गरेको रहेछ भने उसको बायाँ हात नै बढी शक्तिशाली हुन्छ। अर्थात् जसलाई बढी काम पर्यो, जसलाई बढी ताप पर्यो, जेलाई बढी ताप पर्यो, काम पर्यो, त्यही बढी शक्तिशाली हुने रहेछ नि त, पक्कै पनि, हैन? त्यही भएर कुनै पनि चिजमा यदि कमजोरी महसुस भयो भने त्यसलाई काम मिलेको छैन। अब हामीलाई कहिले कहिले आफूलाई बोल्नलाई गाह्रो हुन्छ, हैन? बोल्नलाई गाह्रो हुन्छ, बोल्नलाई कमजोर छ भने बोल्ने अभ्यास गर्नु पर्यो। हिँड्न सकिँदैन, हिँड्नलाई कमजोर छ भने हिँड्ने अभ्यास गर्नु पर्यो। अर्थात् हामीले जे कुरामा हामी कमजोर छ, म्याथमेटिक्स गाह्रो लाग्छ भनौँ न, हैन? धेरैलाई म्याथमेटिक्स गाह्रो लाग्छ भने म्याथमेटिक्सको हिसाब गर्नु पर्यो कि म्याथमेटिक्ससँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नु पर्यो कि। अर्थात् जे कुरामा कमजोरी छ त्यसैलाई बढी समय दिएर त्यसैले दिमागमा ताप दिने हो, जसले गर्दाखेरि जुन क्षेत्रमा कमजोरी छ त्यसको प्र्याक्टिस गरिसकेपछि त्यसैमा हामी प्रखर भएर निस्किन्छ। धन्यवाद।